नेपाल आफैले एउटा मोडेल योजनाको रूपमा बनाउने भनेर जलविद्युत मात्रै होइन, त्यो एउटा ठुलो जलाशय त्यो योजना उनीहरूले पर्यटन, उद्योग, पुनर्वास लगायत एकीकृत भन्ने जुन बनाइएको थियो त्यसलाई चाहिँ चटक्कै पछिल्लो सरकार, खास गरी प्रचण्ड नेतृत्वको सरकारले चाहिँ त्यसलाई चाहिँ बिजुली मात्रै बनाउने, विदेश कम्पनीलाई दिने भन्ने निर्णय गर्यो। पछि भयो अलि हल्लाखल्ला भएपछि शेरबहादुर देउवा सरकार त्यसलाई चाहिँ फेरि नेपाल आफूले बनाउने बन्यो र त्यसपछि यता पटक पटक जो उहाँहरू सरकारमा बसिरहनु भएको छ उहाँहरूले यसलाई अगाडि बढाइरहनु भएको छैन। अहिले चाहिँ बुढीगण्डकीलाई चाहिँ एउटा सहायक कम्पनीको रूपमा मात्रै लाने जुन खोज्नु भएको छ त्यो भनेको चाहिँ बुढीगण्डकी परियोजना नबन्ने हो मेरो अर्थमा। यसरी चाहिँ यो गोर्खाको विकासलाई चाहिँ ठुला नेताहरूबाट जुन सहयोग हुनुपर्ने ठाउँमा उल्टै जुन असहयोग भइरहेको यो चिन्ताको विषय छ। र त्यसरी नै यो पूर्वाधार पनि बुढी बेनियाटारको लार्के सडक त्यो त प्राथमिकता सहित बनिसक्नु पर्थ्यो होइन। त्यसले गर्दाखेरि त माथिल्लो भेगमा चाहिँ स्याउ उत्पादन गरेको छैन, बजार पाइरहेको छैन, मान्छे चाहिँ सुत्केरीहरू चाहिँ मरिरहेको छन्, यस्तो अवस्था एकापट्टि छ भने मध्यपहाडी लोकमार्ग जस्तो पुरा पश्चिम जोड्ने जुन बाटो हो त्यो सामान्य ढङ्गले चाहिँ दुई तिन ठाउँमा अड्केर बसिरहेको छ अहिलेसम्म ठेकेदारहरूको बदमासीले गर्दा र त्यहाँ चाहिँ राजनीतिक नेतृत्वहरूले नै त्यो ठेकेदारको समर्थन गरेका छन् भने मसँग एभिडेन्स छ क्या अनि यो हुनु चाहिँ दुःखद छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसरी नै यो हाम्रो गोरखकाली रबर उद्योग एउटा मात्रै एउटा राष्ट्रिय स्तरको जुन उद्योग थियो यसलाई सञ्चालन गर्न त पटपट निर्णय हुन हुन खोज्छ फेरि रोकिन्छ अनि यस्ता विषयमा चाहिँ ध्यान नपुग्नु चाहिँ गम्भीर छ भन्ने म ठान्दछु।
यो रविको सहकारी